दर्शक महानुभावहरू, त्यस्ता व्यक्ति जसले पोखरामा सानो व्यवसाय सुचारू गरेर आफ्नो व्यवसायलाई बढाउँदै बढाउँदै करोड अरबमा पुगे र राज्यलाई ट्याक्स तिरे, धेरै मान्छेलाई रोजगार दिए, उनले कुनै अपराध गरेका थिएनन्। भदौ 23 र 24 गतेको त्यो आन्दोलनमा उनका घरहरू जले, उहाँको सोरुमहरू जल्यो, सोरुममा बेच्न राखिएका कारहरू जल्यो। करिब करिब उहाँकै भनाइअनुसार 16 करोड जतिको क्षति भयो। राज्य टुलु टुलु हेरेर बसिरहेको थियो। न त इन्सुरेन्स उहाँले गर्नुभएको थियो, त्यो क्षति आफैले बेहोर्नु पर्यो। केही गाडीको बाहेक सबै कुराहरू उहाँले गुमाउनु भयो र फेरि पनि सङ्घर्ष गरेर अगाडि बढ्छु भन्दै अगाडि बढिरहनुभएका त्यस्ता महानुभाव, त्यस्ता व्यापारी महानुभावसँग आज विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रममा how to grow नेपालमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा म एनके शरद उपस्थित भइसकेको छु। आज हामी यो समाजमा धेरै मान्छेलाई रोजगार दिनुहुने, लामो समयदेखि अटोमोबाइलको व्यवसाय गर्नुहुने त्यस्ता व्यक्ति जोसँग विशेष कुराकानी गर्नेछौँ। यस्तो अवस्थामा त्यस्ता व्यापारीहरूको मनोबल कसरी बढाउने, राज्यले कसरी सपोर्ट गर्ने, नेपालका पुलिस प्रशासनले उहाँलाई कसरी सपोर्ट गर्ने, उहाँ जस्ता पीडित व्यापारीहरूलाई आज कार्यक्रममा विशेष कुराकानी गर्नेछौँ। नीति र पोलिसीको विषयमा पनि कार्यक्रममा उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ हिमालय अर्गनाइजेसनका चेयरम्यान र पूर्व नाडाका अध्यक्ष मिस्टर ध्रुव थापा। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तपाईँको पोखरामा भएको सोरुम र घर ध्वस्त बनायो। तपाईँलाई केही एक्सपेक्टेसन छ यो राज्यले नेपालका व्यापारीलाई सुरक्षा गर्छ र तपाईँको क्षति भएको जति पनि क्षतिपूर्तिहरू छ राज्यले दिन्छ जस्तो लाग्छ कि लाग्दैन?
एक्सपेक्टेसन त अब राज्यबाट गर्नै पर्छ, आम नागरिकले गरिराखेकै हुन्छ होइन। मलाई पनि लाग्छ अब क्षतिपूर्ति नदिए पनि कमसेकम त्यो जसले त्यो मेरो घर जलाएको थियो, जसले त्यो विध्वंस गरेका छन्, मेरो मात्रै होइन सरकारकै सम्पत्ति पनि विध्वंस भएको छ, तिनीहरूलाई चाहिँ कारवाही गरे हुन्थ्यो भन्ने कुरा हो। अब क्षतिपूर्ति त अब मेरो आफ्नै त्यो घरको ऊ चाहिँ बिमा पनि गरिरहेको थिएन। अब क्षतिपूर्ति अब बिमाबाट अब आउने आयो भने अब राज्यले त के देला र खोइ, त्यो त त्यतातिर मेरो त्यो आशा पनि छैन। मेरो मुख्य कुरा चाहिँ कारवाही गरे हुन्थ्यो।
तपाईँ कुनै पार्टीमा पनि हुनुहुन्न,
हजुर,
राजनीति पनि गर्नु भएको छैन, कुनै पार्टीको झन्डा पनि बोक्नु भएको छैन, तर जेनजीले तपाईँको घरमाथि किन टार्गेट गरे?
एउटा यो व्यावसायिक हिसाबमा मेरो मात्रै होइन, अरू यहाँ काठमाडौँमा पनि थुप्रै व्यवसायवालाहरूको घरहरू, यो पसलहरू, यो सोरुमहरू जलाइएको छ, तोडफोड गरिएको छ, पोखरामा पनि भएको छ। एउटा कुरा मलाई के लाग्छ भने मैले त्यो अरू ठाउँमा पनि धेरै पटक बनाएको छु, हरेक पटकको यो आन्दोलनहरूमा चाहिँ व्यवसायहरू चाहिँ लाई टार्गेट गरिएको छ क्या। एउटा यो एकदम दुःखद पक्ष चाहिँ छ। के भएछ भने यो हुनुको प्रमुख कारण मलाई एउटै लाग्छ, व्यवसायीप्रति चाहिँ आम नागरिकको अवधारणा, आम नागरिकको धारणा चाहिँ अलिकति नेगेटिभ, नकारात्मक छ। हामीले हामी आफैले सुनिराखेका हुन्छौँ नि त। तपाईँ व्यवसायी हो भने त्यो मान्छे चाहिँ यो चोर, फटा, तस्कर भन्ने एउटा लाइनबाट चाहिँ मान्छेहरूको दिमागमा चाहिँ त्यो सानैबाट के मान्छे नेपालीहरूको सानैबाट त्यो खालको चाहिँ मनस्थिति चाहिँ बनाइएको छ। त्यो कसरी बन्यो त्यो थाहा छैन। यो आजको यो 2-4 वर्षको टाइमबाट होइन, यो अब यो 40-50 वर्षदेखि यो चाहिँ ट्रेन्ड आएको छ। यसमा प्रमुख रूपमा जिम्मेदार चाहिँ म अलिकति राज्यमा भएका कर्मचारीहरूलाई मान्छु। यो कर्मचारीहरूबाट के के भयो भने सुरुमा अब कर्मचारीमा पोलिटिसियन पनि हुन्, व्यवसायीहरूसँग यो अब जहाँबाट आउँछ त्यहाँबाट चाहिँ अलिकति घुसको लागि चाहिँ भ्रष्टाचारको लागि आह्वान गर्ने, माग्ने, अनि व्यवसायीलाई त्यो गर्न बाध्य बनाउने। अनि त्यो भइसकेपछि अब व्यवसायी पनि अब सिधाबाट लाइनबाट काम गर्न छोडेर अलिकति अर्को च्यानलबाट लाइन काम गर्न थाल्छन्, उनीहरूले पनि बढी अलिकति अब त्यही त्यो खालको काम गरेर बाध्य भइसकेपछि अनि व्यवसायीहरू भनेको अब त्यो त्यस्तै खालका हुन्, यिनीहरू सबै तस्करी गर्छन्, काम गर्छन्, यो राम्रो त एक नम्बर काम, यो दुई नम्बर काम गर्छन् भन्ने खालको त्यो खालको ऊ बनाइयो क्या मानिसहरूमा चाहिँ त्यो खालको प्रभाव भयो। अनि गर्दा गर्दा त्यो चाहिँ एउटा ट्रेन्ड चाहिँ त्यो आइसक्यो। अब मलाई लाग्छ यसको एउटै उपाय छ। अब हामीमा चाहिँ अहिले पनि नेपाली तपाईँको ट्रेन्ड हेर्नुहोस्, बच्चाहरूमा हेऱ्यो भने कसैले म व्यवसायी बन्छु, म उद्यम गर्छु, उद्योगी बन्छु, व्यवसाय व्यापार गर्छु भन्दैन क्या सुरुमा। पछि आएर गर्ला उसले आफ्नो ठाउँमा छ, उमेर पुगेपछि चाहिँ ऊ म्याचर भएपछि गर्ला, तर उसको 20-22 वर्ष उमेरसम्म ऊ चाहिँ म डक्टर बन्छु, इन्जिनियर बन्छु, इन्सपेक्टर बन्छु, या केही पुलिसमा जान्छु या के भन्ला, तर त्यो व्यवसाय बन्छु भन्दैन। भनेको त्यतातिरको त मान्छे सोचाइ छैन। अब यो यसमा चाहिँ अब चाहिँ यो अध्ययनमा नै एउटा करिकुलममा नै राख्नुपर्छ जस्तो लाग्छ कि व्यवसाय भनेको उद्यमी गर्नु भनेको कोही पनि मान्छे जागिर गरेर त तपाईँ उयो भ्रष्टाचार गऱ्यो भने मात्रै हो, कोही पनि रिच पर्सन त कोही पनि भएको छैन, हालसम्म मैले देखाएको छैन।
हाम्रो एजुकेसनकै कमी हो त।
जागिर गरेर भएको छ, भएको छैन नि त, मान्छे त व्यवसाय गरेर भएको छ। यो खालको भावना चाहिँ बच्चाहरूमा ल्याउनु जरुरी छ कि यसले यो भयो भने बल्ल अलिकति बच्चाहरू, नेपाली बच्चाहरूमा पनि एउटा सकारात्मक एउटा उद्यमशीलता गर्नु राम्रो हो, यो व्यवसाय गर्नु राम्रो हो रहेछ भन्ने पर्छ र अनि त्यसको त्यो यो खालको अहिलेको मानसिकता बल्ल हटाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर यो 5-7 कक्षाको करिकुलममै यो पाठ्यक्रममै राखियो भने पेसा गर्नुपर्छ, यो लाइनबाट गर्नुपर्छ, यसरी उद्यमशीलता यो हो भन्ने खालको ट्रेन्ड चाहिँ बसाल्न सक्यो भने ठिक हुन्छ जस्तो लाग्छ।
ओके, नेपालको व्यापारीलाई राज्यले नै चोर हो भन्ने तरिकाको व्यवहार तपाईँहरूलाई भएको छ, चाहे ट्याक्स अफिसमा होस्, चाहे राज्यका विभिन्न निकायमा डकुमेन्टेसनको काम गर्न जाँदा यो खालको महसुस तपाईँहरूले गर्नु भएको छ कि छैन?
त्यही त, त्यो त त्यही मैले अघि अहिले मैले भनेको त्यही हो।
बिना घुस काम भएको छ कि छैन?
यो अब डाइरेक्टली इन्डाइरेक्ट सबै त्यही छन् भन्ने होइन, सबै छन् भन्ने होइन।
पोलिसीकै प्रब्लम हो त,
पोलिसीलाई पनि दोष नदिउँ। यो चाहिँ कस्तो छ भने त्यहाँ हुन त अब पोलिसीमा पनि छ, पोलिसीमा पनि यस्तो बनाइएको छ कि त्यहाँ त्यो घुमाइ फिराइ चाहिँ त्यहाँ त्यसलाई पैसा नदिकन सुकै छैन, त्यो खालको बनाएको छ कि यति यति धेरै त्यो त्यहाँ फ्लेक्सिबल बनाइएको छ कि अब योबाट लाइनबाट गरे पनि त्यो लाइनबाट गरे पनि ल तपाईँको चाहिँ डकुमेन्ट यो मिलेन ऊ मिलेन यसो गर्नु पऱ्यो, अनि त्यसको लागि चाहिँ पैसा चाहियो भन्ने खालको त्यो खालको चाहिँ नियमावली बनाउँदा होस् या त्यो विधान बनाउँदा होस् या पोलिसी बनाउँदाखेरि त्यो खालको बनाइ आउँछ।
मान्छेको प्रवृत्तिको कुरा हो।
त्यसलाई खेलेर चाहिँ अनि कर्मचारीहरूले चाहिँ त्यो खालको भएछ।
नेपालका व्यापारीलाई काम गर्दा अप्ठ्यारो पारिदिरहेछन्
मैले यो त एकदमै एकदमै हरेक क्षेत्रमा हरेक ठाउँमा गाह्रो हुन्छ।
भनाइको मतलब डकुमेन्टेसन एकदमै स्ट्रङ छ।
एउटा एक दिनमा बन्ने कामलाई 4 दिन 5 दिन लगाउँछ, त्यो पनि ती पैसा तिरेर खुवाएर। यो त हामीले यो त कैयौँ ठाउँमा भोगिया छ, परिया छ।
तपाईँले पनि खुवाउनु भएको छ। तपाईँ नाडाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ नाडाको पूर्व अध्यक्ष हुँदा यो कुराहरू किन इम्प्रुभमेन्ट गर्न राज्यलाई दबाब दिनु भएन?
होइन, यो त हामीले त बारम्बार म नाडाको अध्यक्ष हुँदा होस् या नहुँदा होस् अहिलेको लेभलमा पनि हामीले त यो बारम्बार भनिरहेका छौँ। यो व्यवसायिक तर्फबाट त हामी यति धेरै प्रताडित छौँ कि म मात्रै होइन, यो त राज्यका सबै सम्पूर्ण व्यवसायीहरू यो लेभलबाट यो चरणबाट पार गरेर जानुपर्छ। अहिले पनि कुनै पनि काम गर्नलाई त्यो पैसा नदिकन हुँदै हुँदैन। पहिला मैले सुरुवात गर्दाखेरि,
जेनजीको आन्दोलनपछि बनेको नयाँ सरकारले यो कुरा इम्प्रुभमेन्ट गर्न सक्छ सक्दैन, तपाईँलाई के लाग्छ?
मैले सुरु गर्दा व्यवसाय सुरु गर्दा म 17 वर्षको उमेर हुँदाखेरि त्यतिखेर पञ्चायतकाल थियो भनौँ न, प्रजातन्त्र आइसकेको थिएन।
ओके,
त्यो टाइममा काम गर्न, त्यो सुरुवात गर्न त्यतिखेर सजिलो थियो मलाई। मैले अहिले अब यो 2045 सालतिर हो, त्यतिखेर बरु धेरै सुरुवात गर्न सजिलो थियो।
कति सालतिरको कुरा हो यो? करिब करिब कति करिब?
पछि बिस्तारै बिस्तारै यो ट्रेन्ड चाहिँ बिग्रिएको छ, नराम्रोतिर अग्रसर भइरहेछ। पछि त पहिला त बरु पहिला पनि थियो होला घुसु, यो भ्रष्टाचारमा नभएको कहाँ चाइना जस्तो देशमा त भएको छ
तपाईँको कुरालाई इम्प्रुभमेन्ट गर्नको लागि नेपालको अर्थमन्त्री, नेपाल सरकारको प्रधानमन्त्री र नेपाल सरकार अन्तर्गत नेपाल राष्ट्र बैङ्कका गभर्नरले गर्नुपर्ने कुराहरू के के हो? जुन कुरा इम्प्लिमेन्टेसन गरिदिने हो भने नेपालका सबै व्यापारीहरू सस्टेन हुन्छन्, नेपालमा अझै ठुला ठुला तपाईँहरू जस्तो व्यापारीमा कन्फिडेन्ट लेभल डेभलपमेन्ट हुन्छ र नयाँ कल कारखाना, फ्याक्ट्री, नयाँ ट्रेडिङका बिजनेसहरू स्टार्ट हुन्छ, भइरहेको बिजनेस पनि सस्टेन हुन्छ।
होइन।
तपाईँलाई यो विषयमा राज्यले गरिदिनु पर्ने कुराहरू के के जस्तो लाग्छ, यसलाई अलिकति पोइन्ट वाइज तपाईँले भनिदिनु भने अझै क्लियर हुन्छ।
यो खास कस्तो छ भने राज्यले गर्ने चाहिँ प्रमुख हो भने व्यवसायलाई अहिले देखिएको कुरा चाहिँ एउटा राजनीतिक स्थिरता हो क्या। यो चाहिँ अहिले तपाईँले यो जुन भ्रष्टाचार यो जुन मौलाइराखेको छ यो अहिले तत्काल रोकेर कुनै सरकार जस्तो अहिलेकै अब जेनजी सरकार आएको छ यसले रोकेर चाहेर यो त झन् अब बाँकी नै कति रहेर अब चुनावै गऱ्यो भने 3-4 महिनाको टाइम रहेछ होइन। यो अवस्थामा सक्ने कुरै होइन, उसले चाहेर पनि सक्दैन। त्यो के हो भने राजनीतिक स्थिरता भयो भने कमसेकम यो ट्रेन चाहिँ यो खालको जुन भ्रष्टाचारको यो जुन मौलाइरहेको छ त्यो चाहिँ धेरै मात्रामा हदमा चाहिँ आफसे आफ हट्छ क्या। किनभने स्थिरता हुने बित्तिकै डर, कमसेकम डर त हुन्छ नि कसैले, उसले चाहिँ त्यो राज्यले पनि के गर्छ भने त्यो लेभलमा चाहिँ उसले चाहिँ भ्रष्टाचार गर्नलाई त्यो खालका पोलिसीहरू बनाउँछ, त्यो पोलिसी कार्यान्वयन हुन्छ, कमसेकम 5 वर्षको लागि त्यसले काम गर्न पाउँछ। अहिले त कस्तो भएको छ भने अब नेपालमा सरकार बन्छ, सरकार बनेको यो त सबभन्दा प्रमुख जड भ्रष्टाचारको जड चाहिँ राजनीतिबाट सुरु भएको छ क्या।
ओके।
नेपालको राजनीतिबाट नै माथिल्लो लेभलबाट सुरु हुने बित्तिकै तल्लो लेभल त जानिनु भयो। जबकि त्यहाँ त्यो कर्मचारीलाई त्यो माथि पैसा नजराना नचढाइकन ऊ चाहिँ त्यो कर्मचारी त्यो लेभलमा पुग्दैन भनेपछि त अनि त्यसले त त्यो उसलाई त के भयो भने अहिले जागिर गर्नु भने त व्यवसाय गर्नु भयो कि सेवा गर्नु होइन, व्यवसाय गर्नु हो। राजनीति गर्नु भने त के हो, सेवा होइन व्यवसाय भएको छ क्या नेपालमा। उसले त कसरी त्यहाँ मैले यति लगानी गरेको छु, मेरो त्यहाँ अब त त्यसलाई चाहिँ त्यो चाहिँ फाइदामा जानुपर्छ, मैले त्यो कमाएको निकालेर पनि अझै फाइदामा जानुपर्छ भन्ने खालको प्रवृत्ति भयो। यो त व्यवसायलाई व्यवसाय एकातिर आफ्नो छन्। अनि यो भइसकेपछि कस्तो भएको छ भने अहिले चाहिँ अब यो स्थिरता नआइकन यसको लागि हुँदैन। राजनीतिमा के भइदियो, यो एउटा सरकार बन्छ, एउटा व्यवसायले एउटा लगानी गर्न पाएको हुँदैन, एउटा पोलिसी देखेर गर्छ उसले, ल यति राम्रो भयो यो सरकारले यो बनायो म यसमा लगानी गर्छु अब भनेको हुन्छ। त्यो लगानी गरेर त्यसले चाहिँ त्यो उद्यमशीलता सुरुवात गरेर उद्घाटन गर्न नपाउँदै अर्को सरकार आइसकेको हुन्छ, त्यो पोलिसी चेन्ज भइसकेको हुन्छ होइन। यो हिसाबले त अनि के हुन्छ, उसले त अब काम गर्न सक्दैन
भनेको मतलब सरकार चलाउन, पार्टी चलाउन पनि सबै पैसाहरू चाहिँ व्यापारीसँग लिइरहेछन् डाइरेक्ट इन्डाइरेक्ट रूपमा।
होइन। डाइरेक्ट इन्डाइरेक्ट रूपमा लिने भन्दा पनि कस्तो भएछ भने हामीले काम गर्नलाई जुन काम गर्न खोज्छौँ त्यो काम गर्दाखेरि अप्ठ्यारो भएछ क्या, सहजता छैन कि। जति सहज हुनुपर्ने हो नि, मैले देशमा एउटा उद्योग खोल्छु यो गर्छु भनेर मैले पर्मिसन लिन जाँदाखेरि त सहज रूपमा हुनु पऱ्यो, पर्मिसन लिएर मात्रै होइन, काम गरी वातावरण बनाइदिनु पऱ्यो नि। यहाँ त त्यो लेभलको छँदै छैन। अब त्यसपछि उद्योग खोलेँ मैले भने पनि त्यो कस्तो भएछ भने उद्योग पछि खोल्यो ल जेनतेन गरेर त्यहाँ जे जता पैसा दिनु छ दिएर गरियो भने पनि त्यसपछि फेरि त्यो कर्मचारीहरूको वितण्डा सुरु हुन्छ, त्यहाँ सङ्गठन बन्छ, अनेक बन्छ, अनि त्यहाँ उल्टो अब त्यो ओनरलाई चाहिँ दबाबहरू सिर्जना हुन थाल्छ। यो कसले गरिरहेको छ? यो पनि राजनीतिबाट भएर आएको छ। त्यहाँ विभिन्न राजनीतिक पार्टीका भातृ सङ्गठनहरू जन्मन थाल्छन् त्यो उद्योगमा।
ओके।
व्यवसायमा त्यस्तै छ, एउटा साधारण व्यवसायको म कहाँ त्यो 50-60 जना 100 जना होला नि त, तिनीहरूको एउटा युनियन बनिरहेको हुन्छ। यो खालको प्रवृत्ति छ कि यसले त कसरी काम गर्न सकिन्छ? वातावरण त्यही हो। यो भनेको के भने यो अहिलेको अब तत्काल अर्थमन्त्रीले या कुनै व्यक्तिले प्रधानमन्त्री चाहेर हुनेवाला छैन। यो राजनीतिक स्थिरता हुनु जरुरी छ। राजनीतिक स्थिरता भयो भने कडाइ हुन्छ, कडाइ भइसकेपछि बल्ल यो आफसे आफ बिस्तारै हट्दै जान पर्ने कुरा हो।
तपाईँ एज अ नेपालको एउटा व्यापारी हुनुहुन्छ होइन, हिमालय अर्गनाइजेसनको चेयरम्यान पनि हुनुहुन्छ, तपाईँको एनालाइसिसमा चाहिँ राज्यले यो कुराहरू ठिक गरिदियो भने म यो देशमा अझै धेरै मान्छेलाई रोजगार दिन्छु, धेरै ट्याक्स तिर्न सक्छु र व्यापार पनि ठुलो बनाएर अगाडि बढाउन सक्छु भन्ने कुरा मनले कुन कुन कुरा चाहिँ ठिक राज्यले गरिदियो भने तपाईँले गर्न सक्छु भन्ने कन्फिडेन्ट डेभलपमेन्ट हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, एउटा कुरा त अब पोलिसीमा स्थिरता चाहियो होइन, सबै नीतिगत रूपमा होइन नीति।
पोलिसीभित्र पनि कुन कुन कुराहरू चाहिँ अहिले समस्या भइरहेछ?
अब यस्तो समस्या त अब फरक फरक छन् कि त्यो अब एउटा हाइड्रोमा एउटा खालको पोलिसी चाहियो होला, त्यो खालको छुट्टै होला। म अटोमोबाइलमा काम गर्छु, मेरो रियल इस्टेट व्यवसाय छ, रियल इस्टेटमा एउटा पोलिसी चाहियो होला होइन, त्यो त फरक हो। मलाई भने के हो, हामीलाई के चाहियो भने जुनसुकै पोलिसी आए पनि एउटा त्यो पोलिसीको स्थिरता, कमसेकम एउटा राज्यले पोलिसी ल्याउँछ भने त्यो पोलिसीको कमसेकम 5 वर्ष त चलोस् न। यहाँ त के हुन्छ भने एउटा अहिले बजेटमा एउटा ल्याएको छ, त्यो भोलि गएर त्यसले अब ल ओहो अहिले राम्रो आयो, म अब यति यसरी चाहिँ इम्पोर्ट गर्छु या यो खालको उद्योग खोल्छु भने त्यसको त्यो अर्को वर्ष चाहिँ फेरि त्यो अर्को बजेटबाट चेन्ज भइसकेको हुन्छ।
भनेको त्यो त अब त्यो लगानी गर्ने
सर्ट टर्म प्लानिङ राज्यको भयो भने व्यापारीलाई मर्का पर्छ भन्ने तपाईँको कुरा।
वातावरण भएन नि त त्यसले। त्यो भएर कमसेकम पोलिसी राज्यले नराम्रो त ल्याउँदैन, राम्रै ल्याउँछ पोलिसी, जे होस् त्यो पोलिसी राम्रो ल्याएको हुन्छ, त्यो काम गर्दाखेरि गाह्रो बनाइएको हुन्छ कि। अघि मैले भने त्यहाँ लुप होलहरू राखिया हुन्छ, त्यो लुप होलमा खेल्छन्, त्यसपछि गाह्रो बनाउने हो। पोलिसी त राम्रै हुन्छ। अब राज्यले कुन अब सरकार गएर कुन पार्टीकोसित मतलब भएन, उसले त किनभने देशमा उसले पनि चाहेको छ के अब देशमा उद्योग संस्थाहरू खुलुन्, व्यापार व्यवसाय राम्रो होस् भन्ने त चाहेकै होला, त्यो खालको पोलिसी बनाएको हुन्छ नि त।
तपाईँसँग कुनै एउटा इक्जाम्पल छ नेपालमा बाहिरबाट इम्पोर्ट गर्दै गर्दा भन्सारका कर्मचारीहरूले साह्रै दुःख दिएको, त्यस्तो खालको कुनै इक्जाम्पल छ?
म अहिले भर्खरै एउटा भएको छु। अब तपाईँलाई उदाहरण दिँदाखेरि मैले चाहिँ गाडी इम्पोर्ट गरिरहेको छु। मैले कयौँ झन्डै झन्डै 15-16 वर्ष भयो त्यो गाडीहरू इम्पोर्ट गर्न लागेको। के गरियो भने अब गाडीहरू आयात भइरहेको छ, त्यो एउटा अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गाडीहरू हुन्छन् नि, त्यो त्यसमा म्यानिपुलेट गर्नै मिल्दैन।
ओके।
यति सिट भनेर पास भएर आएको हो भनेर लेख्या हुन्छ। अब जस्तै इन्डियाबाट आउँछ मेरो गाडी फोर्स कम्पनीको, त्यो एआरआई सर्टिफिकेटहरूदेखि लिएर उनीहरूले सबै सर्टिफाइड हुन्छ, त्यो ग्लोबली हुन्छ। नेपालमा मात्रै जाने होइन, त्यसको गाडी अफ्रिकादेखि धेरै युरोपदेखि थुप्रै देशहरूमा जान्छ नि त त्यो गाडीहरू। अब ती नेपालमा पनि त्यही आइरहेको थियो। अहिले के गर एकजना आउनुभयो व्यक्ति, अब योभन्दा अगाडि भन्सार डिजी आउनुभएको थियो, उहाँले के गरिदिनु भयो भने गाडीहरूको चाहिँ अहिले अब ठिक छ, त्यो यातायात नियमावलीमा के होला त्यो अनुसार त्यो पोलिसी त्यो नियमावली अनुसार लागू गर्नु ठिक हो, तर कतिपय कुराहरू त व्यवहारिक रूपमा नि हेर्नु पर्ने अवस्था हुनसक्छ के। अनि अब के गरिदिनु भयो, एउटा गाडीको त्यो मेरो त्यो माइक्रो बस मिनी बस थियो, सिट अब कति बाई कतिको 15 बाई 15 इन्ची कति समथिङ हुनुपर्नेमा त्यो टोटलमा 75 इन्ची पछाडिको ब्याक साइडको सिटहरू 5वटा हुने 75 इन्ची हुनुपर्ने रहेछ, त्यसमा चाहिँ 74 इन्ची भएछ, 1 इन्ची कम भएछ।
एक इन्ची कम भयो।
उहाँले चाहिँ सिट घटाइदिनु भयो, त्यो एक सिट चाहिँ मान्ने हुँदैन भनेर अब उहाँको अर्डरमा भयो क्या त्यो। अब एउटा कसरी चाहिएन त्यहाँ पोलिसी केही चाहिएन, त्यस्ता कैयौँ छन्, अब के कति छन् आइरहेका छन्, के भएको छैन। अनि मेरोमा परेको मैले भने आएको कुरा कि अब त्यो मलाई परेको कुरा मैले यहाँ भनिरहेको छु। अनि उहाँले त्यो 1 इन्ची घटाइदिनु भएपछि ठिक छ, अब त्यसलाई अब इम्प्रुभ गरेर ल्याउनुहोस् या के भन्ने भए पनि त्यो के गरिदिनु भयो भने अब त्यो 1 इन्चीको घटेकोलाई सिट घटाइदिने बित्तिकै अब त्यो 26 सिटर गाडीलाई चाहिँ 25 सिटरमा आयो। 25 सिटर आउने बित्तिकै के भयो, त्यसको चाहिँ त्यो माइक्रो बसमा आयो। माइक्रो बस आउने बित्तिकै के भयो, झन्डै झन्डै 30-35% चाहिँ भन्सार बढी लाग्यो, भनेको 8-9 लाख रुपियाँ मैले त्यो भन्सार बढी तिर्नु पऱ्यो। ठिक छ, त्यो त आखिर मैले त तिरेँ, त्यो पर्न त त्यो कस्टमरलाई पर्ने हो, इफेक्ट त आखिर त्यो गएर कन्ज्युमरलाई परेको हुन्छ, तर त्यो व्यवहारिक भएन नि त। भनेको के हो भने आजसम्म यो 20-22 वर्ष अगाडिदेखि त आइरहेको छ, सबै ठाउँमा त्यही भ्यालु भएको छ। यातायात व्यवस्था कार्यालयले नै 26 सिटरै भनेर मान्यता दिएछ, तर त्यहाँ भन्सार कार्यालयले के गर्दा आफ्नो उहाँको एउटा निजी एउटा उसको आधारमा अनि त्यो गरिदिनु भयो। त्यसले गर्दाखेरि के भयो, अब अहिले चाहिँ भन्सार त्यो बढी तिरिरहेको छ, 8-9 लाख रुपियाँ बढी भएछ, कस्टमरलाई त्यसको मर्का परेको छ, इफेक्ट त आइरहेको कस्टमरलाई भयो नि त्यो।
अनि तपाईँले कुरा गर्दा उहाँले यो कुरा बुझ्नु भएन?
त्यसपछि मैले गाडी नै उहाँकै अगाडि लिएर गएर म आफै स्वयं गएँ हिसाब गर्ने, उहाँको अगाडि लगेर देखाएँ, सर यस्तो यस्तो हो, यसरी हो भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो त होइन, अब यो मैले लागू गरेपछि त्यो हुनैपर्छ, त्यो अब त्यो नै हो, तपाईँले अब उस्तै पऱ्यो भने पहिलाको समेत तिर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। यसरी जान्छ कि यो भनेको यस्तो खालको ऊ छ कि अब सायद उहाँलाई अब केही गरेको भए अब त्यो हुन्थ्यो होला, अनि त्यो माग्नु भएन, त्यो त म अब त्यो झुट बोल्न मिल्दैन, माग्नु भएको थिएन।
उहाँले पैसा माग्नु भएको थियो, घुस माग्नु भएको थियो?
तर अब मैले चाहिँ अब त्यो दिने पक्षमा पनि थिएँ, तर त्यो
एउटा सानो कुराले गर्दा 8 लाख रुपियाँ कस्टमरलाई मार पर्यो।
8-9 लाख रुपियाँ झन्डै झन्डै 9 लाख रुपियाँ त्यो गाडीको चाहिँ मूल्य बढी पर्न गयो आएर त्यसको त्यो इफेक्ट कन्ज्युमरलाई पऱ्यो।
यस्ता कुराहरू चाहिँ इम्प्रुभमेन्ट हुनु पर्यो गभर्मेन्टको पोलिसीमा भन्ने तपाईँको कुरा हो।
यो मेरो मात्रै होइन, अरूले पनि परेको छ।
ओके,
त्यही त यो सानोतिनो कुराहरूमा दुःख दिएछ, त्यसले चाहिँ कस्टमरलाई नै असर गरेको छ भन्न खोजेको कि मैले उदाहरण दिएको।
तपाईँको पोखरामा 23 र 24 गते जेन्जीको आन्दोलनले घर जल्दै गर्दा कति क्षति भयो, इन्सुरेन्स थियो कि थिएन, कति पैसा इन्सुरेन्सले कभर गर्छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो दुःखद कुरा पनि हो।
त्यही त अब त्यो अब नहुनु घटना भयो। अब त्यो जुन खालको त्यो त हामीले सोचेकै थिएनौँ होइन, त्यो जुन यो आन्दोलन भयो र त्यो आन्दोलन सायद अब यो देशको इतिहासमै सबैभन्दा ठुलो, त्यति छोटो टाइममा त्यति ठुलो घटना हुन गयो र क्षति पनि धेरै ठुलो भयो। एउटा मानवीय क्षति पनि भयो, प्लस अब भौतिक क्षतिहरू पनि भयो। त्यसै क्रममा मेरो घर पनि, घर प्लस अब त्यो कर्पोरेट बिल्डिङ सबै त्यही थियो, त्यहाँ त्यो पऱ्यो। भर्खर मात्रै अस्ति एक वर्ष अगाडि मात्रै तयार भएको थियो, त्यो चाहिँ नयाँ बिल्डिङ थियो। अब ठिक थियो, तोडफोड यताउति भए पनि आफ्नो ठाउँमा थियो, तर त्यहाँ आगो लगाइयो, आगो पनि लगाइयो र यस्तोसम्म गरियो कि फेरि त्यहाँ मान्छे छ भन्ने थाहा हुँदा हुँदै पनि मान्छेलाई देख्दा देख्दै पनि तलबाट आगो लगाएर त्यो मान्छे त्यहाँ स्टाफ मेरो कर्मचारी समेत त्यहाँ त्यही त्यो शहादत प्राप्त गर्नुपर्ने अवस्थामा पुग्नुभयो होइन। अब एउटा दुःखद घटना त्यो पनि छ। मेरो आफ्नो सम्पत्ति त ठिक थियो, गएको थियो, तर जुन मानवीय घटना, मानवीय क्षति भयो त्यो चाहिँ अलिकति बिर्सन नसक्ने चाहिँ घटना भएको छ।
करिब करिब कति जतिको क्षति भयो यसलाई अलिकति एमाउन्टमा भनिदिनु भयो भने?
मेरो धनै एमाउन्टमा गर्दाखेरि 15-16 करोड जतिको आएको छ त्यहाँ चाहिँ। त्यो बिल्डिङको इन्सुरेन्स थिएन, मैले चाहिँ त्यो एउटा अब किन गर्नु पऱ्यो भन्ने हिसाबमा इन्सुरेन्स गरिएन।
इन्सुरेन्स कति करोडको थियो?
त्यो हिसाबले चाहिँ अब त्यहाँ तल सोरुमको गाडीहरूको चाहिँ थियो, गाडीहरूको इन्सुरेन्स भएको हुनाले त्यो चाहिँ कभर हुन्छ अलिअलि।
इन्सुरेन्सले कति प्रतिशतसम्म गाडीको चाहिँ कभर गर्ने रहेछ?
त्यो 2-3 करोड, 2-3 करोडको त्यो 6-7वटा गाडीको 2-3 करोडको त्यो कभर हुने अवस्था हो। अरू चाहिँ त लगभग अब घरहरूको त अब त्यो बिल्डिङको त्यो जुन त्यहाँ त पुरै टोटल्ली त्यो खरानी भएको छ त्यो स्ट्रक्चरहरू त। अब घर पनि सायद इन्जिनियरहरूले हेर्दैछ अहिले चाहिँ, अब पुरै डेमोलेसनै गर्नुपर्ने अवस्था आउने हो कि के हो त्यो त थाहा छैन अहिले।
कहाँ हुनुहुन्थ्यो त्यो अवस्थामा, के गर्दै हुनुहुन्थ्यो?
त्यतिखेर त म ठ्याक्कै फेरि अब सधैँ हामी
आफ्नो घर जलिरहँदा तपाईँको अवस्था, तपाईँको सिचुएसन, आफूले आफूलाई कसरी सेक्युरिटी दिइरहनु भएको थियो, अलिकति यो क्लियर गरिदिनुहोस् न।
त्यतिखेर हामी चाहिँ घरमै थियो। फेरि म धेरै जसो बाहिर बाहिरै हुन्छु, पोखरा बाहिरै हुन्छु म पनि। मेरो मिसेस पनि अहिले फेरि यो लायन्सको नेपालकै अध्यक्ष छ क्या। नेपालमा झन्डै झन्डै 45,000 भोलिन्टियरी यो सङ्गठन हो लायन्स इन्टरनेसनल भन्ने। त्यसको चाहिँ अहिले नेपालको पहिलोपटक 54 वर्षको इतिहासमा पहिलोपटक महिला अध्यक्ष भएको छ यो चाहिँ। ऊ त्यस कारण पनि ऊ पनि बाहिर बाहिरै हुन्छ प्रायः त्यो कार्यक्रमहरूमा गइराख्ने। तर हामी ठ्याक्क 21 गते 22 गतेमा सबै घरमा भएको टाइममा आयो। त्यो आन्दोलन भनेर आन्दोलन हुँदैछ भनेर पनि होइन, अब त्यो आन्दोलनको त्यति चर्चा पनि थिएन नि खासै त्यति त्योभन्दा अगाडि त। अनि हामी चाहिँ सबै अब मेरो छोराले नै अहिले व्यवसाय हेर्छ, जेठो छोराले, उसले ऊ पनि घर आएको थियो। हामी सबैजना अहिले एउटा छोरा चाहिँ बाहिर छ, अब हामी चारजना चाहिँ घरमै थियौँ। अनि अब काम गर्नेहरू पनि घरमै थियो। तर त्यही बेलामा चाहिँ त्यो घटना भयो। घर अब घर तोडफोड हुन थालेपछि हामी चाहिँ त्यो
तपाईँ बसिरहेको घरमा त केही पनि भएन?
अनि बसिरहेको घरमा भयो। त्यो त मैले सुरुमै भनेँ नि, त्यो पनि पुरै त्यो ध्वस्त बनाइएको छ।
ओके।
यो अब कर्पोरेट बिल्डिङ सबै त्यो ध्वस्त छ। अनि त्यसमा पनि सबै त्यही सँगै थियो नि त, एक सँगै भएको हुनाले।
ओके।
अनि हामी चाहिँ त्यो जेनतेन गरेर त्यहाँबाट ज्यान बचाएर भाग्नु परेको अवस्था हो। तोडफोड हुन थालेपछि हामी निस्किया हो। अब एकजना हाम्रो त्यहाँ काम गर्ने दाइ र एकजना काम गर्ने दिदी बहिनी भनौँ न हुनुहुन्थ्यो, उहाँहरू पनि हामीसँग निस्किनु भएको थियो। पछि त्यो काम गर्ने बहिनीको फेरि मोबाइल छुटेछ भने माथि जानुभएको छ, त्यही बेलामा तलबाट आगो लगाइदिएछन् घरमा चाहिँ।
ओहो।
त्यो भएर त्यो पनि
उहाँलाई केही भयो कि भएन? उहाँलाई केही भयो कि?
उहाँ मर्नु ऊ भयो नि त, बित्नु भयो नि त, आगोमा जलेर बित्नु भयो त नि।
डेथै भयो तपाईँकै घरमा?
ए हाम्रै घरमा त्यसमा एकजना आन्दोलनमा।
राज्यले 16-16 करोड रुपियाँ एउटा व्यापारीको क्षति हुँदै गर्दा राज्यसँगको आशा, एक्सपेक्टेसन के छ तपाईँलाई यस्तो अवस्थामा?
त्यही त अब मैले त खासै अब राज्यबाट त्यस्तो अब क्षतिपूर्ति पाइएला भन्ने, अब पाइएला भन्ने आशा त गर्नु पऱ्यो, अब तर पाइने जस्तो देखिएको छैन होइन।
तपाईँसँग ब्याङ्कको लोन थियो कि थिएन?
अब तर पनि कमसेकम त्यो मलाई के अब अलिकति असन्तुष्टि केमा छ भने कारबाही पनि अगाडि बढाइएन। अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ आएर बल्ल अलि अब हामी अगाडि बढाउँछौँ, तपाईँहरूको के के छ ऊ चाहिँ प्रमाणहरू कलेक्सन गरेर ल्याउनुहोस् भन्ने चाहिँ हामीलाई अहिले सूचना गरिएको छ।
जसले आगो लगाइरहेको थियो तपाईँले ती मान्छेहरूलाई चिन्नुहुन्छ?
खासै चिनिएका मान्छेहरू चाहिँ छैनन्, त्यस्तो चिनिएकै मान्छेहरू छैनन्।
तपाईँहरूले उजुरी दिनुभयो कि दिनु भएन?
अलिकति अब हुन चाहिँ त्यहाँ अब भनेअनुसार चाहिँ त्यहाँ वरिपरिका मान्छे, वरिपरि भन्नाले त्यही पोखरा क्षेत्रकै मान्छेहरू चाहिँ अलिकति, मेरो घर त पोखरा भयो, अनि त्यहीका मान्छेहरू हुन् भन्ने छन्। अलिकति अब केही अलिकति राजनीतिमा आस्था राखेका व्यक्तिहरू त्यहाँ देखिएका छन्। अब त्यो यो पार्टी भनेर नखोलाउँ होइन, त त्यो व्यक्तिहरू पनि त्यहाँ देखिएको भन्ने कुराहरू आइरहेछ।
अब भिडियोमा हेर्दाखेरि पनि अलिकति चिरपरिचित जस्तै लाग्छ। अब त्यो व्यक्तिहरू चाहिँ देखेका छन्, जुन हामीले देखिरहेको मान्छे ठ्याक्कै यही हो भनेर परिचय नभएको, तर त्यो देखिएका मान्छेहरू, हामीले देखिने मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरू केही देखिएका छन्। अब यसो हेर्दाखेरि अलिकति यो जाना जाने के त्यो एकदमै उसमा आएर होइन कि त्यो अब त्यतिखेर आन्दोलन भयो, आन्दोलनले त्यो गरिया भयो छैन कि त्यो जाना जाने यसलाई यसको घर चाहिँ यसलाई अब जलाउनुपर्छ या यो तोडफोड गर्नुपर्छ भन्ने हिसाबमा तयारी साथ प्लानिङ गरेर आएको देखिन्छ।
चिनेका मान्छेहरू थिए।
हजुर, अनि त्यो बिहान पनि त्योभन्दा बिहान घटना हुनु भएको दिन बिहान पनि एउटा भिडियो चाहिँ बाहिर आएको छ। यो यसको यो सोरुम चाहिँ जलाउन जानुपर्छ, जलाउन जाने हो भनेर त्यहाँ मान्छेहरूलाई जम्मा गरेर भनेको सुनिन्छ त्यो भिडियोमा। मान्छे त्यो पहिल्यै तयारी गरिआएको बुझिन्छ त्यो चाहिँ।
तपाईँले नेपाल प्रहरीलाई उजुरी दिनुभयो कि दिनुभएन?
अहिले भर्खर बल्ल, अब पहिला त दिन खोज्दाखेरि बारम्बार गइयो हामी, तर उजुरी लिने मान्नु भएन। अहिले चाहिँ केही दिन अगाडि चाहिँ म यता देश बाहिर थिएँ, त्यो बेलामा चाहिँ मलाई त्यहाँ घरमा चाहिँ सूचना आएको रहेछ, अब त्यो तपाईँहरूको उजुरी ल्याउनुहोस्, हामी अगाडि प्रक्रिया कारवाही प्रक्रिया अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ अरे।
त्यो उजुरी आइसकेपछि मान्छे पक्रियो भने तपाईँले पाउनुपर्ने तपाईँको क्षतिपूर्ति ती मान्छेहरूले दिने हुन् कि राज्यले दिने हुन् कि अथवा पाइँदैन, के लाग्छ, आशा के छ?
खोइ अब ती मान्छेहरूबाट त के पाइएला, अब ती जुन खालको त्यहाँ देखिन्छ त्यो मान्छेले त्यो क्षतिपूर्ति दिने सक्ने हैसियतका छन् कि छैनन् जस्तो लाग्छ होइन। त्यसलाई तिनीहरू त कसैले अराएर त्यहाँ गएका हुन्, त्यो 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 जसले अराएको छ त्यो मान्छे त्यहाँ देखिएको छैन। अब ती जो अगाडि होमिएका छन् उनीहरूले दिने खालका त्यो खालको त्यो पोजिसन देखिँदैन। अब राज्यले देला भने ठुलो आशा पनि मलाई लागे छैन। अब त्यही हो, मलाई त्यो दोषीहरू चाहिँ लाई नउम्यो कारवाही होस्। एउटा अब एउटा निर्दोष एउटा महिलाले पनि ज्यान गुमाएको छ होइन, उसलाई पनि त्यो सजाय चाहिँ हुनुपर्छ भन्ने नै छ मेरो चाहिँ। त्यति मात्रै भइदियो भने एउटा कमसेकम सन्तोष चाहिँ मान्न सकिन्थ्यो भन्ने कुरा।
राज्यले कुनै सान्त्वना दिएको छ?
राज्यबाट त त्यस्तो केही पनि आएको छैन। सान्त्वना त के दिने, अब एउटा के भनेको छ भने अब बरु अब राष्ट्र ब्याङ्कबाट सर्कुलर, अब सरकारबाट सर्कुलर के भइरहेको छ भने एउटा बिमालाई छिटो उपलब्ध गराउने भन्ने भएको छ। अब त्यो गाडीकोहरूको अलिकति बिमा भएको हुनाले त्यसलाई छिटो भन्ने कुरा थियो, तर त्यो पनि अहिलेसम्म भएको छैन। त्यो विभिन्न प्रक्रियाहरू के के छन्, पहिला जस्तो यो बिमाको प्रक्रिया त्यही नै अनुसार गएको छ। र अर्को कुरा चाहिँ अब यसलाई यो जुन हामीले त अब व्यवसाय गर्ने भएपछि त ऋणहरू हुन्छ, लोनहरू हुन्छ, त्यसलाई चाहिँ रिसेड्युलिङ गरिदिने, अब रिस्ट्रक्चरिङ गरिदिने भन्ने एउटा राष्ट्र ब्याङ्कले एउटा सर्कुलर गरेको छ। त्यसलाई बरु एउटा अलिकति सहजता चाहिँ त्यसमा दिएको छ। त्यो एउटा राज्यलाई एउटा राष्ट्र ब्याङ्कलाई चाहिँ धन्यवाद दिनुपर्ने पक्ष चाहिँ त्यो छ।
तपाईँको 16-16 करोडको लस हुँदै गर्दा, जेनजीको आन्दोलनमा जेनजीहरूले दनदनी आफ्नो घर बाल्दै गर्दा त्यो 16 करोड ब्याङ्कको पैसा थियो अथवा आफैले कमाएर बनाएको सम्पत्ति थियो?
होइन, त्यो त आफूले कमाएकै सम्पत्तिमा अनि ब्याङ्कले लोन दिने हो होइन, आफूसँग छैन भने त ब्याङ्कले पनि दिँदैन पक्का पनि। त्यसमा त मेरो डेफिनेटली अब ब्याङ्कको लोन पनि थियो, मेरो अरू अब त्यो मात्रै होइन, अरू अरू प्रोपर्टीहरू पनि मैले त्यहाँ अब त्योभन्दा पनि मैले अरू प्रोपर्टी धितोमा राखेर लोन लिएकोहरू थियो। र अब त्यो लोनहरूमा अब जुन अहिले काम गर्ने हामीले
कति करोड जति अहिले पनि ब्याङ्कमा लोन छ यो 16 करोडको कुरा गर्दै गर्दा क्षति भएको 16 करोडमा?
अब त्यो त काम गर्ने क्रममा अब तलमाथि भइरहेको छ यति नै भन्ने कुरा त हुँदैन, तर धेरै त्यस्तो ठुलो लोन चाहिँ छैन मसँग चाहिँ। अब अहिले पछिल्लो क्रममा चाहिँ अब काम गर्ने क्रममा अलिकति यो विशेष रूपमा यो के अरे यो कोभिड आइसकेपछि अलिकति लोनको चाहिँ घट्या छ, व्यापार पनि घटाएको छ, व्यापार व्यवसाय पनि घटाएको छ। पहिला जस्तो नभएको हुनाले त्यो बिस्तारै त्यसलाई चाहिँ अलिकति सेटल गर्दै ल्याएको अवस्था चाहिँ हो अहिले चाहिँ।
ओके, तपाईँ नाडाको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। अहिलेको यो अवस्थामा तपाईँ जस्ता व्यापारीहरू जसले अटोमोबाइलमा काम गर्दै गरिरहनु भएको छ, नाडाले कस्तो सपोर्ट गर्नु पर्थ्यो र नाडाले सपोर्ट गरेन अथवा गर्यो, के फिल गरिरहनु भएको छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ अहिलेको अध्यक्ष करण चौधरीज्यूलाई?
होइन, अब यस्तो हो, अब म अध्यक्ष भए पनि या करणजी भए पनि कस्तो भने व्यक्तिगत रूपमा कसैलाई सपोर्ट गर्ने भन्ने त हुँदैन, एउटा सहानुभूति नै हो संस्थाले गर्ने भनेको त होइन। आफू आबद्ध संस्थाले गर्ने पाउने भनेको त्यहाँबाट अब सहानुभूति हो, त्यो त पाइराखेको छ, त्यसमा कुनै ऊ छैन, निर्वाह छ। अब संस्थाको हकमा चाहिँ के हुन्छ भने यो हामी त अब म मात्रै होइन, त्यहाँ त अब अरू व्यवसायहरू थुप्रै परेका छन् नि, अटोमोबाइल व्यवसायीहरू थुप्रै परेका छन्। त्यो व्यवसायीहरूको लागि सामूहिक रूपमा चाहिँ अब सरकारसँग लबिङ गर्ने नै हो संस्थाले चाहिँ, त्यो चाहिँ अब नाडाले पनि गरिराखेकै छ। र अब मसँग अरू आबद्ध संस्थाहरू पनि मा छु, त्यो संस्थाहरूले पनि गरिरहेका छन्। एउटा के हो भने यस्तो बेलामा चाहिँ सङ्घ संस्थाहरू भनेको एउटा अलिकति अप्ठ्यारो परेको बेलामा चाहिँ एउटा आड आधार दिने चाहिँ अलिकति चाहिँ चाहिन्छ, त्यो सपोर्ट चाहिँ त्यो मानेमा चाहिँ पाइन्छ कि त्यसले चाहिँ जुन कुरा मैले पनि पाएको छु।
ओके, नेपालमा पछिल्लो समयमा 76% भन्दा बढी इभी गाडी भित्रिएको डाटाले देखाउँछ।
हजुर,
नेपालमा इभीमय बनाउनको लागि कस्तो किसिमको भूमिका राज्यका निकायहरू, नाडा अटोमोबाइल र तपाईँ जस्ता व्यापारीहरूले गर्नुपर्छ जस्तो लाग्छ?
एउटा कुरा तपाईँलाई भनौँ, यो इभीको लागि अलिकति भूमिका मेरो पनि छ भनौँ न। त्यो कस्तो थियो भने इभी नेपालमा अलिकति गर्न अन्त अब राज्यले गरेको पोलिसीलाई अलिकति बढी नै एउटा जुन गरेको छ त्यो नै राम्रो छ। नेपालले जुन खालको अब नेपालले त्यो अब आफैले जुन अब यो देशको परिस्थितिले गर्दाखेरि पनि अब सब्सिडी दिने भन्ने त सम्भावना छैन, तर जुन खालको सब्सिडी नदिए पनि जुन अब अर्को ग्यासोलाइन इन्जिनमा जुन डिजल पेट्रोल गाडीको इन्जिन र इन्जिनमा भएको गाडी र यो जुन इभी गाडीहरूमा जुन खालको डिफ्रेन्स छ अब यो भन्सारको, त्यसले गर्दाखेरि नै सहुलियतको मान्नुपर्छ क्या। अब उसको लगभग 250 देखि 350% भन्सार छ, यसको लगभग 10%देखि 50-60% बढीमा अधिकतम छ भनेको त त्यो धेरै ठुलो मात्रामा भन्सार सहुलियत हो नि त। त्यो हिसाबले पनि यहाँ एउटा इभी गाडी चाहिँ अब बाहिर हेर्ने हो भने त जहाँ प्रोडक्सन छ, जहाँ जुन देशमा उत्पादन भएर आउँछ त्यो देशमा त इभी डिजल पेट्रोल गाडीभन्दा इभी महँगो छ, धन्य डेढी महँगो छ, तर नेपालमा आउँदा सस्तो छ। किनभने त्यो के भइदिएन त्यसलाई चाहिँ
तर आज पनि नेपालमा इभी कार चढ्छु भन्दा धेरै कस्ट हाई छ पेट्रोल गाडीको तुलनामा, किन?
होइन, त्यही त म भन्दैछु अलिकति होइन होइन इभी तपाईँ मान्नुहोस्, यो इभी चाहिँ होइन, इभी सस्तो छ, यो चाहिँ तपाईँले डिजल गाडी हजुर
इभी भनेपछि सस्तो हुनुपर्छ भने आम नेपाली जनताको सोच छ। ट्याक्समा छुट भए पनि इभी किन्दाखेरि cost wise, MRP wise high छ नि, किन?
होइन, मैले अनि राज्यले जुन सहुलियत दिएछ अनि यसमा चाहिँ इभी आउनुमा एउटा चाहिँ म नाडाको अध्यक्ष हुँदाखेरि के गर्यो भने त्यतिखेर इभीहरू चाहिँ अलिकति कमै आइरहेको थियो नेपालमा, त खासै ऊ थिएन। एउटा इभी अटो सो नै छुट्टै गरिदियो। त्यसपछि एउटा चाहिँ नेपालमा चाहिँ एउटा इभीको चाहिँ छुट्टै ट्रेन्ड चाहिँ सुरु भएको देखिन्छ कि मैले त्यहाँ जोड्न खोजेको त्यहाँ पनि थिएँ मेरो पालोमा।
तपाईँकै पालामा भएको थियो इभी अटो सो?
हजुर, म मेरो पालो त्यतिखेर इम्पोर्ट ब्यान भएको थियो, इम्पोर्ट ब्यान भएको थियो त्यो बेला डिजल पेट्रोल इन्जिनहरूको गाडी ब्यान थियो।
नेपालमा पहिलोचोटि इभी अटो सो गर्ने तपाईँ नै हो।
अब हामीले इभी एउटा अटो सो गरिराख्ने वार्षिक रूपमा गरिराख्थ्यौँ, त्यो गर्न सकिराखेको थिएनौँ 2 वर्षदेखि, मभन्दा अगाडिको अध्यक्षले पालामा भएन। अनि त्यो कोभिडको कारणले गर्दाखेरि त्यसपछि फेरि इभी फेरि इम्पोर्ट ब्यान भइदियो। इम्पोर्ट ब्यान यो अब डलरको सञ्चित कम भएको हुनाले अनि त्यस बेलामा चाहिँ अब के गर्ने भन्दाखेरि इभी अब इभी त आइराखेको थियो, इभीलाई रोकेको थिएन, इम्पोर्ट ब्यानमा परेको थिएन। त्यसपछि इभीको अटो सो गरिदिउँ भनेर इभीको मात्रै अटो सो गरियो, जसले गर्दा एउटा चाहिँ कोसेढुङ्गा चाहिँ साबित भयो। त्यहाँबाट चाहिँ इभीले राम्रो ग्रो चाहिँ गरेको छ नेपालमा। त्यो पनि एउटा प्रमुख पाटो हो भनेर जोड्न खोजेको। र राज्यले गर्ने सहुलियतहरू गरेको छ। तपाईँले इभी जुन महँगो भन्नुभयो त्यो चाहिँ छैन। यो किनभने किन छैन भने नेपालमा तपाईँलाई सेम सहुलियतको जुन इभीमा गाडी आउँछ र सेम फिचर भएको क्या सहुलियत भने चाहिँ फिचरहरू भएको जुन अर्को डिजल पेट्रोलको गाडी आउँछ त्यसको तुलनामा इभी सस्तो छ नि। आजको दिनमा तपाईँको अब 40-50 लाख 30-40 लाखको गाडीहरू हेर्नु त त्यति फिचर भएको गाडी, जबकि तपाईँको त्यति धेरै यो जुन सुविधा भएको गाडीहरू चाहिँ धन्य डिजल पेट्रोल गाडीमा हेर्ने हो भने तपाईँ 1.5 करोड 2 करोड हाल्नु पर्ने अवस्था चाहिँ छ, तर त्यति फिचर भएको इभी गाडी 30-40 लाखमा पाइराखेको छ। त्यो भनेको त धेरै कम हो नि त मूल्य त। अहिले इभीको गाडीको सस्तो छ, त्यही कारण सस्तो भएकै कारण चले हो नि।
अहिले इभी गाडीको भन्सार रेटकै कति छ, कति पर्सेन्ट भन्सार तिर्नुपर्छ एउटा व्यापारीले नेपालमा इम्पोर्ट गर्दा?
अब त्यो इभीमा हेरी हेरी छ, त्यो त अब त्यसको क्यापासिटी अनुसार, ब्याट्रीको ऊ अनुसार, किलोवाटको अनुसार हजुर त्यो 10%देखि सामान्यतया 50-60%, अब 100%सम्म जान्छ, त्यो किलोवाट अनुसार फरक फरक छ।
किलोवाटको हिसाबले हामी एनालाइसिस गरौँ न।
तर इभी चाहिँ नेपालमा इभी बढ्नुमा कारण नै त्यही हो, त्यो भन्सार दर चाहिँ सस्तो भइदिएको कारणले।
नेपालमा अहिले पनि इभीको पार्ट्सहरू सजिलैसँग नपाउने, कार किनिसकेपछि चार्जिङ स्टेसनहरू सबै ठाउँमा एभाइलेबल नहुने, भइहाले पनि लामो लाइन बस्नुपर्ने अवस्था र दक्ष मेन पावरहरू एउटा सानो प्रब्लमको लागि सर्ट आउट गर्नको लागि पार्ट्सै फेर्नुपर्ने, सफ्टवेयरबाट हुने कुराहरू पनि त्यो नजानेको कारणले गर्दाखेरि यो समस्याहरू आम उपभोक्ताले जसले इभी चढिरहनु भएको छ उहाँले भोगिरहनु भएको छ, यसको सुधार गर्नको लागि तपाईँहरू जस्तो व्यापारीले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ?
अनि एउटा हरेक परिवर्तनमा चाहिँ एउटा फेज चाहिँ त्यो परिवर्तन आउँदाखेरि चाहिँ एउटा फेज चाहिँ हुन्छ कि त्यो अलिकति के भन्छ त्यसलाई त्यो ट्रान्जिसनल फेजमा चाहिँ केही अलिकति अप्ठ्यारो टाइम चाहिँ हुन्छ। त्यो फेज पार गर्ने चरणमा छ अहिले चाहिँ इभी चाहिँ होइन। भर्खर त सुरुवात भयो, 4-5 वर्षको उसमा छ नि त यो त इभी सुरुवात भएको। त्यो फेजले गर्दाखेरि नि केही अप्ठ्याराहरू चाहिँ सुरुवात सुरु भएको छ। तर मेनली तपाईँको आज अब 2 वर्ष अगाडिको र अहिलेको हेर्नुभयो तुलना गर्नुभयो भने धेरै यसमा चाहिँ अगाडि बढिसकेको छ इभीको प्रविधिमा मात्रै होइन, सुविधामा दिने अब हामीले दिने यो सेल्स आफ्टर सर्भिसहरूमा धेरै चेन्जेसहरू आइसकेको छ। अब त्यही हो, एउटा चाहिँ सरकारले राज्यले के गर्नु पऱ्यो भने हरेक खालका व्यवसायले जसले सर्भिस दिन सक्दैन, जसले पनि इभी ल्याएछन् बेचेछन् अनि अब बिक्री भयो अनि त्यसपछि बिक्रीपछि सेवाहरू दिन सकेछन्, त्यसमा एउटा पोलिसी बनाउनु जरुरी छ। यो हामीले पनि बारम्बार भनिरहेको छ, बन्ने क्रममा पनि थियो। अब यो अहिले जेनजी आन्दोलन यताउतिले गर्दाखेरि हो, हामीलाई बोलाएको पनि थियो त्यो यसरी अलिकति पोलिसीहरू बनाउनु पऱ्यो भनेर त्यसमा के के अब सुझावहरू मागिएको थियो, हामीसँग के के हुन सक्छन् तपाईँहरूको सुझावहरू दिनुहोस् भनेर यो वातावरण मन्त्रालयले यो सरकारबाट माग गरिरहेको थियो, हामीले दिएका पनि थियौँ होइन। त्यो बन्ने प्रक्रियामा छ, त्यो जरुरी छ। अलिकति यसलाई चाहिँ अलिकति पोलिसीहरू ल्याएर चाहिँ अलिकति यसलाई गाइड गर्नु चाहिँ जरुरी छ।
ओके, नेपालमा इभीको डोजर कहिले आउँछ, इभीका ट्रकहरू कहिले आउँछन्, अलिकति क्लियर गरिदिनुहोस् न।
अब त्यो पनि सम्भावना छ, बनिसकेका छन्, डोजरै त बनेको ठ्याक्कै बनेको जस्तो लाग्दैन, तर ट्रकहरू बसहरू ठुला बसहरू बनिसकेका छन्। त्यो अलिकति अहिले पनि अन्तर्राष्ट्रिय मार्केटमा अलिकति महँगो छ, प्राइस बढी छ। त्यो भएको हुनाले नेपालमा त्यो ल्याएर यहाँ व्यावसायिक रूपमा सञ्चालन गर्न अलिक कठिनाइ नै देखिया छ। अब भन्सार त एकदमै सस्तो छ, अहिले 1% मात्रै राखेको छ सरकारले भन्सार त, तर त्यति गर्दाखेरि पनि महँगो भयो क्या, नेपालमा ल्याउँदा धेरै महँगो बनाएको छ।
त्यो बनिसकेको छ अन्तर्राष्ट्रिय मार्केटमा? पर्चेजिङ कस्टै हाई भयो।
करोडभन्दा घटीमा कुनै पनि गाडी आउँदैन अहिले पनि। त्यसले गर्दाखेरि यो नआएको हो नेपालमा। त्यो पनि अब छिटै अहिले प्रतिस्पर्धात्मक बजारले गर्दाखेरि आउने सम्भावना पनि देखियो।
तपाईँहरू ल्याउने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
हामी पनि तयारी छौँ। अहिले म भर्खर चाइना गएर आएको थिएँ, त्यसैको लागि नै गएको हो। र यो अब दुई तिनवटा कम्पनीसित कुराकानी नै अगाडि बढेको छ। अब आउँछ छिट्टै नै नेपालमा त्यो खालको ट्रकहरू बसहरू पनि आउँछ
नाडा अटो सोमा यसपालि ड्रोन जस्तो हेलिकप्टर राखिएको थियो, त्यो नेपालमा पोसिबल छ? नेपालको आकाशमा बिजुलीबाट चलेर चार्ज भएर उड्ने खालका साना हेलिकप्टरहरू पोसिबल छ यदि नेपाल सरकारको सम्बन्धित विभागले स्वीकृति दियो भने?
छ। त्यो त पोलिसी नेपालको नीति अब स्वीकृति पनि दिनु पऱ्यो, नीति पनि बनाउनु पऱ्यो होइन। त्यो किन सम्भव छैन? हिजोको दिनमा तपाईँले आजभन्दा 10-15 वर्ष अगाडि यो इभी गाडीको पनि नेपालमा सम्भावना देख्नु भएको थिएन होला होइन। कहाँ छ त्यो चार्ज, कहाँ गएर गर्ने, अब कता चलाउन सकिन्छ र भन्ने अवस्था हामी थियो नि त। आज त धेरै अगाडि बढिसक्यो। अब त अहिले त अब जुम्ला सुम्ला हुम्लातिर पनि इभीको चार्जरहरू लगाउन थालिसके भनेपछि त्यो सम्भावना रह्यो, त्यो चाहिँ ऊ चाहिँ पोसिबल देखियो नि त। अब त्यो पनि नभएको होइन छ। अब उड्ने जुन गाडी देखाइयो त्यहाँ, अब त्यो त फ्युचर हो नि, फ्युचरको लागि हो, हाम्रो अहिलेको लागि अहिले गरिहालौँ भन्ने छैन। अब अहिले तपाईँले सुनिराख्नु होला, न्युज पढिराख्नु होला, दुबईमा त केही समयपछि नै इभी ट्याक्सी त्यो फ्लाइङ ट्याक्सीहरू चल्दैछ होइन। उसले पोलिसी बनाइसकेछ भनेपछि नेपालमा पनि सम्भावना छ नि।
नेपालको सबै घरको छतमा, नेपाली जनताको सबै घरको छतमा फ्लाइङ ट्याक्सी हेलिकप्टर मोडालिटीको कहिले हुन्छ तपाईँको विचारमा?
तपाईँ त धेरैवटा देश पनि घुमिसक्नु भएको छ, धेरैवटा प्रडक्ट नेपालमा ल्याएर बेची पनि रहनु भएको छ, बारम्बार चाइना पनि जानुहुन्छ, चाइना फेरि टेक्नोलोजीमा धेरै हाई छ, अलिकति क्लियर गरिदिनुहोस् न।
नेपालमा अब अलिकति सम्भावना चाहिँ टाइम त लाग्ला के अब, तर धेरै कुर्नुपर्छ जस्तो लाग्दैन, किनभने अहिले जुन खालको ग्रो भइरहेछ, जुन खालको अगाडि बढाएको छ र यहाँका उपभोक्ताहरूले नि यदि राज्यले ल्याउन एउटा दियो भने, एउटा त्यो खालको नीति बनायो भने नेपालीहरूले छिटै नै त्यो उपभोक्ताको ले ल्याउनु सम्भावना एकदम बढी देखेको छु। किनभने त्यसको प्राइसको हेर्दाखेरि पनि नेपालीहरू त्यो खालको केही प्रतिशत नेपालीहरू चाहिँ त्यो ल्याएर चलाउन सक्ने खालको छ।
घरको छतमाथि राख्ने उड्ने ट्याक्सीको मूल्य कति पर्ने रहेछ अन्तर्राष्ट्रिय बजारमा? नेपालमा आउँदा कति पर्छ टेन्टेटिभली?
होइन, अब नेपालमा त्यो त भन्सार कति पर्छ के पर्छ थाहा छैन।
तर टेन्टेटिभली
नेपालमा साधारणतया अन्तर्राष्ट्रिय बजारमा अहिले अब 2-3 करोडमा पाउने, अब नेपाली भ्यालु गर्दाखेरि त्यतिमा पाउने भइसक्यो भने नेपालमा अब कति भन्सार लगाउँछ त्यसमा फरक पर्ने हो नि त। अब भनेको त त्यो त इजी अब यहाँ 8-10 करोडका त कार चढिरहेका मान्छेहरू छन् नेपालमा भनिसकेपछि त अब त्यो त त्योभन्दा नि कम मूल्यमा हुने हो नि त।
पोसिबल छ, उड्ने ट्याक्सी पोसिबल छ। ओके, अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेसन लाइनको विद्युत महसुल नतिरेको भन्दै कैयौँ उद्योग व्यवसायीहरूको बिजुली काटिदिनु भयो। अहिले केही उद्योगहरू अहिले पनि बन्द छन्, केही उद्योगीहरू व्यवसायीहरू सर्वोच्च अदालतमा मुद्दा लिएर गइरहेका छन्। यसमा तपाईँको भनाइ के छ?
तपाईँ अझै अपडेट हुनुपर्छ। अब आजै मैले आज नयाँ यो न्युज पढिसकेँ, सबै उद्योगहरूले चाहिँ यो बिजुलीको पैसाहरू पहिलो किस्ता चाहिँ तिरिसकेको र सबैको लाइन चाहिँ जोडिसकेको भन्ने आशा अझै भर्खर अहिले यहाँ आउनुभन्दा अगाडि मैले पढेको थिएँ।
होइन, पहिलो किस्ता किस्तामा चाहिँ तिर्ने भनेर व्यापारीले माग गर्नुभएको थियो होइन,
त्यो चाहिँ एउटा हो, त्यो चाहिँ थियो होइन, त्यो भयो। अब उहाँले तिरिसकेसम्म
तर कैयौँ व्यापारीहरूले त यसलाई यो नीतिगत छैन भन्ने खालको प्रश्नवाचक चिन्हहरू पनि उठाउनु भएको थियो नि।
त्यो अब त्यसमा चाहिँ अब नबोल, म व्यवसायको पक्षले बोल्ने अवस्था पनि छैन र राज्यको पक्षमा पनि अब अहिले मैले बोल्ने अवस्था चाहिँ छैन, म आफै व्यवसाय भएको हिसाबले।
किन तपाईँ डराइरहनु भएको छ?
तर एउटा कुरा के हो भने यदि बत्ती पैसा यदि होइन सेकुर होइन, त्यसमा त्यो मानेमा होइन कि यदि उहाँले बत्ती चलाउनु भएको र त्यो खालको यदि त्यो बिजुलीको तिर्ने एग्रिमेन्ट भएको छ भने त तिर्नु पऱ्यो नि त, त्यो तिर्नुपर्छ।
तपाईँलाई सेक्योर फिल भएको छैन अहिले?
म व्यवसाय भएको हिसाबले तिर्नु।
तर उहाँहरूले पहिल्यै तिरिसकेका छौँ, हामीलाई डबल तिर्न लाग्यो भनेर केही व्यापारीहरू भन्दै हुनुहुन्छ त, कि यो कुरा सत्य हो?
अब त्यो सत्य हो या होइन त्यो थाहा छैन, तर मलाई लाग्छ त्यो चाहिँ राज्यले त्यतिकै पैसा चाहिँ मागे होइन होला। त्यो न अब त्यो त खास बिजुलीमा प्रिमियम हो नि त, प्रिमियमको अब कुलमानजीले पनि भनिराख्नु भएको छ। अब जति त चढ्थ्यो चढ्थ्यो त्यतिखेर चाहिँ अब जुन यता आम उपभोक्तालाई नदिकन, पब्लिकलाई नदिकन उद्योगहरूलाई दिएको थियो, उद्योगहरूलाई दिएको चाहिँ बिजुलीको चाहिँ प्रिमियम महसुल चाहिँ तिर्नलाई भनिया हो। अब त्यतिखेर त्यही खालको एग्रिमेन्ट थियो, त्यो अनुसार तिर्नुपर्छ भन्ने विद्युत प्राधिकरणको माग भयो। अब उद्योगहरूले हामीले उद्योगीहरू साथीहरूको पनि केही भनाइ अब जायज छ।
भनेपछि सबै व्यापारीले तिर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
अब त्यसलाई पनि हेरेर मध्यनजर गर्दाखेरि अब जुन सहुलियत दिएको छ अहिले तर सरकारले त्यो अनुसार तिर्दा नै राम्रो उपयुक्त हुन्छ, तिर्नु पनि पर्छ जस्तो लाग्छ। किनभने के एग्रिमेन्ट नगरेको भए हुन्थ्यो त्यतिखेर, त्यो त बालेको बिजुलीको त तिर्नु पऱ्यो
ओके, नेपालमा तपाईँ जस्तो व्यवसायीले यो जेन्जीको आन्दोलनपछि नयाँ बिजनेस, नयाँ व्यापारमा लगानी गर्ने सोच छ कि छैन? ठुलो इन्भेस्टमेन्ट गर्ने सोच छ कि छैन? ब्याङ्कबाट ठुलो लोन लिएर ठुलो प्रोजेक्टमा काम गर्ने विचार गरिरहनु भएको छ कि छैन?
होइन। म त्यो त
मनोबल कस्तो छ अहिलेको अवस्थामा, अलिकति क्लियर गर्नुहोस्।
यो त यस्तो छ, अब म मात्रै होइन कसैले पनि गर्ने अवस्था छैन अहिले चाहिँ होइन। अब भइदियो के भने जेन्जी आन्दोलनपछि ठिक छ, अब एउटा अपेक्षा राज्यबाट जुन हुनुपर्ने थियो पहिलाको सरकारहरूबाट त्यो भएन, त्यो कारणले एउटा नयाँ मुभमेन्ट भयो होइन। त्यो आवश्यकता पनि भइसकेको थियो कि जरुरी भएको थियो। हामीलाई पनि त्यति चित्त बुझेको थिएन, हामी व्यवसायी हौँ या व्यवसायीभन्दा पहिला त एउटा आम नागरिक भएर हेर्छौँ नि त हामी, नेपाली नागरिक भएर हेर्दाखेरि हामीलाई पनि पटक्कै चित्त बुझेको थिएन त्यो अवस्थामा, त्यो बेलामा।
नेपाली नागरिक भएर।
तर त्यसपछि जुन आशा थियो नि त्यो आशा पनि त्यो निराशामा परिणत हुँदै गएको छ कि यो व्यावसायिक क्षेत्रमा होस् या आम नागरिकको रूप भएर सोद्धाखेरि होस्, दुवै क्षेत्रबाट सोद्धाखेरि एकदम निराशामा परिणत भएको छ। एनालाइसिस गर्ने हो भने विश्लेषण गर्दाखेरि के देखियो भने अब यो जुन खालको मुभमेन्ट भयो त्यो ठिक छ भयो, अब म आफै पनि परेँ होइन त्यो मुभमेन्टमा, तर जुन चेन्जेस ल्याउनु पर्थ्यो हुनुपर्थ्यो नि त्यो चाहिँ भएन, यथास्थितिमा भयो कि।
एउटा आन्दोलनले त एउटा फड्को मारेर अगाडि बढ्छ नि। हिजोको चाहिँ आन्दोलन त्यही भएको छ नि, अब 46 सालको होस्, अब 7 सालको होस्, 46 सालको होस् या 62 64 सालको हुन्, त्यो आन्दोलन त एउटाबाट चेन्जेस भएर नयाँ परिस्थितिमा सिर्जना भएर गएको छ। तर अहिले चाहिँ त्यो भएन। अब यसले गर्दा के हुन सम्भावना देख्यो भने मैले एउटा राजनीतिक अलिकति म राजनीति शास्त्रहरू पनि पढेको हुनाले के देखिन्छ यसले भने अब फेरि चेन्जेसको लागि फेरि आन्दोलन हुने सम्भावना भयो क्या। त्यसले त गर्दाखेरि त के भने अस्थिरता त फेरि जिउका त्युँ हुने भयो। अनि हामी त लगानीकर्ताले त कसरी लगानी गर्न सक्ने, यो छैन नि, यो अस्थिरता
कन्फिडेन्ट छैन। यदि राज्यले लेखेर लिखितम तपाईँहरू अगाडि बढ्नुहोस्, हामी 100% तपाईँको सेक्युरिटी दिन्छौँ भन्यो भने के गर्नुहुन्छ?
त्यो त त्यो सेक्युरिटी मात्रै होइन नि, सेक्युरिटी लगानीले सेक्युरिटी दिएर मात्रै लगानीको वातावरण बन्दैन, लगानीको इन्भेस्टको त रिटर्न चाहियो नि हामीलाई त, त्यो रिटर्न अब हुने अवस्था त आउँदैन।
इकोनोमिक सेक्युरिटीको कुरा गरे।
भोलि गएर अस्थिरतातिर गइरहेको छ, जुन कहाँ जाने तयारी छ, जाला जस्तो देखिएको छ, त्यो वातावरण रहेसम्म त हामी त लगानी गर्ने अवस्थै रहँदैन नि। मैले मात्रै होइन, कसैले पनि गर्दैन, कोही पनि बाहिरबाट आएर पनि गर्दैनन्। अनि त्यो परिस्थिति अवस्था छ। अहिले त जेन तेन यसैलाई सम्हालेर चलाउन सक्नु नै ठुलो एउटा उपलब्धि भन्नुपर्छ अहिले त। त्यसरी हामी गुज्रिनु परेको छ क्या। अहिले कसो छ भने अब देखिरहनु भएको छ तपाईँले, समाचारहरू पढिराख्नु भयो नि, अब फेरि आन्दोलन भनिरहेको छ कहिले कहिलेबाट होइन, त्यसले के गर्यो भन्ने कुरा छ।
जेनजीले निकास नदिएको हो,
चुनाव भनिरहेको छ, चुनाव हुने हो कि नहुने हो भन्ने परिस्थिति छ होइन। त्यो वातावरणमा हामीले कसरी लगानी थप्न सक्छौँ र?
तपाईँहरूको मनोबल अहिले गिरेको अवस्था छ, तपाईँहरू लगानी नगर्ने अवस्थामा हुनुहुन्छ।
मनोबल त साँच्चै नै अब गिरेकै छ। म अहिले वेट एन्ड सी, हामी चाहिँ अहिले चाहिँ तत्काल गर्ने अवस्था छैन।
एफडिआईको कुरा गरौँ न, बाहिरबाट एफडिआई ल्याउने वातावरण भयो भने पनि तपाईँ ब्याकै हट्ने अवस्थामा हुनुहुन्छ।
अब त्यो त छ। अहिले एफडिआई ल्याउनु पनि गाह्रो छ। अब यो अवस्थामा यो वातावरणमा एफडिआई ल्याएर काम गर्ने भनेर त झनै झनै मुस्किल कुरा हो। यो एउटा ल्याउने लगानी भनेको के हुन्छ भने मान्छेले त्यो लगानी गरिसकेपछि त्यो लगानीको प्रतिफल खोजेको हुन्छ नि त, त्यो प्रतिफल यहाँबाट अहिले लिने सम्भावना त देखिँदैन नि त। यसलाई नै अहिले जोगाउनु नै कसरी जोगाउने भन्ने अवस्था रहिराखेकोमा फेरि थप लगानी गर्ने भने त अहिले त यो अहिले तत्कालको लागि चाहिँ सम्भवै देखिँदैन
ओके, कार्यक्रम अन्तिम अन्तिममा छौँ। हाम्रा दर्शक महानुभावहरू जसले ग्लोवल टेलिभिजन एचडी देशबाट विदेशबाट इन्टरनेटको माध्यमबाट र लाइभ टेलिभिजन जसले हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन। अब जुन अहिले यो देशको परिस्थिति नयाँ सिर्जना भएको छ, नयाँ परिस्थितिमा गएको छ। अब म त पहिला त एकदमै आशावादी मान्छे हो होइन, अब अहिले पनि छु, त्यस्तो त्यो एकदमै निराश भएको त छैन। आशाहरू नेपालमा सम्भावना धेरै छन् भनेर मैले तपाईँको पहिलाको इन्टरभ्यूमा पनि आउँदाखेरि भनेको थिएँ, सुरुकै फर्स्टमै तपाईँसँग इन्टरभ्यू गर्दाखेरि पनि नेपालमा सम्भावना एकदमै छ।
हो हो हो।
यो त्यो सम्भावनै सम्भावनाको देश हो भन्ने चाहिँ यो त एकदम र मेटेरियल हो क्या नेपाल त। यहाँ त धेरै यसलाई जसरी बनायो त्यसरी बनाउने ठाउँहरू छन्, तर के हो भने यहीँकै त्यो जो अब गर्ने वातावरण चाहिँ बनाइएको छैन, बनाउने त्यो खालको परिस्थिति त्यो खालको मान्छेहरू नै आएनन् क्या, त्यसले गर्दाखेरि मात्रै हो। अहिले पनि हामी आशा चाहिँ गरौँ, अब निराश नहौँ। यो अहिलेको जुन आन्दोलन भयो, आन्दोलनले एउटा परिस्थिति सिर्जना गरिरहेको छ, फेरि अब अरू केही होला कि आन्दोलन होला कि भन्ने परिस्थिति पनि छ। केही न केही अब कुनै दिन चाहिँ राम्रो परिस्थितिहरू, राम्रा दिनहरू पनि आउँछन्। त्यो वातावरण नेपालमा चाहिँ सम्भावना क्षेत्रहरू चाहिँ धेरै छन्, एकदमै एकदम प्रबल सम्भावना भएका क्षेत्रहरू नेपालमा काम गर्ने अवस्था चाहिँ छ। यसलाई चाहिँ हामी सबै नेपालीहरू चाहिँ एउटा आशा राखेर गरौँ। त्यति हतोत्साही हुनुपर्ने पनि छैन, सधैँ एकै नासको सधैँ त्यो अवस्था कहिले पनि रहँदैन, यो परिवर्तनहरू भइरहन्छ भन्ने नै हो मेरो चाहिँ।
ओके, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, आजको यस how to grow Nepal कार्यक्रम हेरिसकेपछि एउटा व्यापारीको पीडा कतिसम्म रहेको छ त? यो देशमा गरी खान्छु भनेर बिजनेस गर्दै गर्दा 16-16 करोडको क्षति भोग्नु पर्यो। न त राज्यले दिन सक्छ, न त इन्सुरेन्सै उहाँले गर्नुभएको छ। त्यो एउटा पीडा लिएर हामी माझमा नीतिका कुरा गर्न, पोलिसीका कुरा गर्न, राज्यका व्यापारीको मनोबल बढाउनको लागि सरकारले गर्नुपर्ने, सरकारका मान्छेले गर्नुपर्ने विशेष योगदान के हुन्छ भन्ने कुरामा छलफल गर्न आउनुभएका त्यस्ता व्यक्तित्व ध्रुव थापा सरलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालमा अटोमोबाइलमा ठुलो योगदान दिनुभएको त्यस्ता व्यक्तित्व जसले इभी भित्र्याउनको लागि नेपालमा पहिलोचोटि उहाँ नै नाडाको अध्यक्ष हुँदै गर्दा नेपालमा इभीको मेला लगाउनु भएको थियो। इभीको करमा राज्यसँग, सरकारसँग, सरकारमा भएका मान्छेसँग लबिङ गरेर एउटा छुटसम्म गराउने वातावरण क्रिएट गर्नुभएको थियो। फाइनेन्सको पोलिसीहरूमा पनि उहाँले वर्कआउट गर्नुभएको थियो। त्यस्ता व्यक्तिमाथि भदौ 23 र 24 गते जेनजीले प्रदर्शन गरेको प्रदर्शनमा उहाँको घर जल्यो, 16 करोडको सम्पत्ति जल्यो, तर पनि उहाँले आफ्नो हिम्मत हार्नु भएको छैन। यही देशमा बसेर यही देशको लागि काम गर्छु भनेर अठोटको साथ आज हाम्रो कार्यक्रममा आफ्ना कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि तपाईँले सबै कुराहरू हेरिसक्नुभयो होला। यो हेरिसकेपछि हामी सबै मिलेर नेपालका व्यापारीहरूलाई साथ, सपोर्ट र सहयोग गर्नुपर्छ। राज्यले पनि सपोर्ट गर्नुपर्छ। धेरै कल कारखानाहरू अझ डेभलपमेन्ट गर्नुपर्छ। नेपालमै रोजगार सिर्जना गर्नुपर्छ। दिनको 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशी रहेका छन्। करिब करिब 6-7वटा लास नेपालमा भित्रिन्छ। यो सबै रोक्नुपर्छ भन्दै आजको यस कार्यक्रममा आइदिनु हुने विशिष्ट व्यक्तित्व, नेपाल एउटा व्यापारिक घरानाका व्यक्तित्व, हिमालय अर्गनाइजेसनका चेयरम्यान र पूर्व नाडाका अध्यक्ष मिस्टर ध्रुव थापालाई विशेष धन्यवाद दिँदै कार्यक्रम how to grow नेपालबाट म एनके शरद फेरि भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।